ज्यू, यस कार्यक्रमका सभापतिज्यू तथा निर्णायक मण्डल र मेरा प्यारा प्यारा साथीहरूलाई मेरो न्यानो अभिवादन। आज म शुभम रेग्मी, ब्लुमिङ लोटस अङ्ग्रेजी माध्यमिक विद्यालयबाट एउटा सरल कथा लिई यो बालकथा वाचन प्रतियोगितामा उभिएको छु। मेरो कथाको शीर्षक छ पवन र घाइते खरायो। एका देशमा एउटा सुनखानी भन्ने गाउँ थियो। उक्त गाउँमा पवन नाम गरेको बालक उसको आमा बुबासँग बस्ने गर्थ्यो। पवन सानो हुँदादेखि उसको आमा बुवाले उसलाई घरमा सहयोगी कमलसँग छोडेर आफू काममा जाने गर्नुहुन्थ्यो। पवनका बुबा मम्मीले उसलाई केही कुराको कमी हुन दिनुहुँदैन थियो। पवन भने उहाँहरूसँग रमाउन चाहन्थ्यो, तर आमा बुबा काममा व्यस्त हुनुहुन्थ्यो। बिहान चाँडै जानुहुन्थ्यो र बेलुका अबेर फर्किनुहुन्थ्यो। बिहान जाँदाखेरि पवन निन्द्रामा हुन्थ्यो, बेलुका आउँदाखेरि ऊ टिभी हेरेर निदाइसकेको हुन्थ्यो। कहीँ रात त ऊ आमा बुबा कुर्दा कुर्दै सोफामै निदाउँथ्यो। दिन बित्दै गयो। पवन एक्लै बस्ने, कसैसँग नबोल्ने, टिभी मात्र हेर्ने, मोबाइलमा भिडियो गेम खेल्ने गर्न थाल्यो। उसले विद्यालयमा पनि राम्रोसँग पढाइमा ध्यान नदिने, कसैसँग नबोल्ने, साथीहरूसँग झनक्कै रिसाइहाल्ने गर्न थाल्यो। विद्यालयमा साथीहरूको आमा बुबा पुर्याउन आएको साथीहरूले आमा बुबासँग घुम्न गएको कुरा सुनाउँदा उसलाई निकै रुन मन लाग्थ्यो। ऊ विद्यालयको एउटा कुनामा गएर एक्लै भित्रै भित्रै रुने गर्थ्यो। एक दिन बेलुका खाना खाने बेलामा बुबाले उसलाई भन्नुभयो, हेर छोरो, त किन बोल्दैनस्? हामीले तँलाई के कुराको कमी गरिदिएको छौँ? बरु बुढी यसलाई होस्टेल पो हालिदिने हो कि भन्नुभयो। मम्मीले भन्नुभयो, अहिले यो सानै छ, यसलाई सम्झाउने पो हो कि भन्नुभयो। पवन आमा बुबाको कुराले पवनलाई निकै रुन आयो। पवन रुन थाल्यो। आमा बुबा भान्साको काममा व्यस्त हुनुहुन्थ्यो। ऊ आफ्नो कोठामा गएर एक हातले डल च्यापेर अर्को हातले मोबाइल समाउँदै निदायो। भोलिपल्ट बिहान दिदीले उसलाई गृह कार्य गराउन लगाउनु भयो। पवनले गृह कार्य गरे जस्तै गरी मोबाइल हेऱ्यो। उसले भात पनि मोबाइल हेर्दै खाएर नमनलाई नमनलाई विद्यालय गयो। विद्यालयमा साथीहरूले उसलाई अक्षर नराम्रो भएको भन्दै जिस्काए। ऊ केही बोलेन। शिक्षक शिक्षिकाले पनि उसलाई गृह कार्य पुरा नगरेको भन्दै सजाय दिनुभयो। त्यति बेला पनि पवनले केही प्रतिक्रिया दिएन। पवन निराश हुँदै घर फर्किँदै थियो। उसले बाटामा एउटा सानो खरायो देख्यो। पवन खरायोदेखि डरायो, खरायो पनि पवनदेखि डरायो। खरायो नडराओस् पनि किन, भर्खर त एक हुल मान्छेले उसलाई लखेटी लखेटी मासु खाने भनेर घाइते बनाएका थिए। धन्न उसले बनमाराको काँधमा लुकेर आफ्नो ज्यान जोगाएको थियो। पवन दुधारमा पऱ्यो, खरायोलाई समात्ने कि नसमात्ने भनेर। उसले एकछिन सोच्यो, आफ्नो नेपाली पढाउने मिसले भन्नुभएको कुरा याद गर्यो, दुःख परेको बेला सबैलाई सहयोग गर्नुपर्छ। उसले एक हातले आफ्नो किताबको झोला बोकेर अर्को हातले खरायोलाई बोक्दै घर गयो। घरमा सहयोगी दिनुहुन्थ्यो। उहाँले खरायोलाई जहाँबाट ल्याएका हौ त्यहीँ ल्याएर राख्न भन्नुभयो, तर पवन मानेन। केही बेरपछि उसको आमा बुबा आउनुभयो। आमा बुबाले उसलाई खरायो जहाँबाट ल्याएको हो त्यहीँ ल्याएर राख्न भन्नुभयो। पवन मानेन। एकछिनपछि उसलाई उसका बाबाले थर्काउनु भयो, खरायो किन राख्ने, घरमा फोहोर मात्र हुन्छ भनेर। उसलाई निकै डर लाग्यो। उसले आफ्नो मम्मीको हात समातेर रुँदै भन्यो, मम्मी हजुरले म जे भने पनि मान्छु, खरायोलाई घरमै राख्नु न। मम्मीले तै पनि पढ्छ कि भनेर बाबाले पनि मनाउनु भयो। भोलिपल्ट बिहान बाबाले खरायोको लागि बजारबाट खोर किनी ल्याइदिनु भएको थियो। पवन खोर देखेर दङ्ग पर्यो। उसले बिस्तारै खरायोलाई खोरभित्र राखेर खरायोलाई हेर्दै गृह कार्य गर्यो। ऊ आज आफ्नै तयारीमा विद्यालय गयो। विद्यालयमा उसले साथीहरूलाई र आफ्नो शिक्षकहरूलाई नडराइकन आफ्नो गृह कार्य देखायो। शिक्षक शिक्षिका र साथीहरू पवनले गृह कार्य पुरै गरेको देखेर निकै खुसी भए। पवन छुट्टी भएपछि फटाफट घर फर्कियो र एकछिन खरायोलाई हेरेर खरायो घरमा बसेर खेल्दै र घाँस खाँदै गरिरहेको थियो। एकछिन उसले खरायोको सुसुर मुसुर गरेर खरायोलाई हेर्दै गृह कार्य गर्यो। खरायो पनि हिजोभन्दा आज कम डराएको थियो। अब पवनलाई खरायोलाई ठिक पार्नु थियो। उसले आफूसँग बचेको समय खरायोसँगै बिताउन थाल्यो। खरायो पनि अब निकै ठिक भइसकेको थियो। उसले खरायोको स्याहार सुसार गर्दै गर्दै र खरायोसँग जिस्किँदै आफ्नो मोबाइल हेर्ने, टिभी हेर्ने बानी जस्ता सबै बानीहरू बिर्सिसकेको थियो। अब पवनमा आएको यस्तो परिवर्तन देखेर साथीहरूका साथै आमा बुबा र शिक्षक शिक्षिका खुसी हुनुभयो र पवन र खरायो निकै राम्रो साथी भयो। धन्यवाद।